अमेरिकामा ट्रम्प प्रशासनले विदेशी विद्यार्थीहरूलाई थप कडाई गर्ने आफ्नो योजनाको अन्तिम सूचना सार्वजनिक गरेको छ। ती योजना अन्तर्गत अबदेखि विदेशी विद्यार्थीहरूले सङ्घीय सरकारको अनुमति नलिकन 4 वर्षभन्दा बढी अमेरिकामा बस्न पाउने छैनन्। त्यसैगरी विद्यार्थीहरूले सुरुमा जुन पाठ्यक्रम अध्ययनको लागि आएको हो सो पाठ्यक्रम परिवर्तन गर्न तथा एकबाट अर्को विश्वविद्यालय वा कलेजमा सर्न पनि रोक लाग्नेछ। यसअघि F1 वर्गका विद्यार्थी भिजा र J1 exchange visa भएकाहरूलाई तिनको सो हैसियत अवधिभरको निम्ति भिजा जारी गरिन्थ्यो। यसको अर्थ उनीहरूले डिग्री हासिल नगरुन्जेलसम्म बस्न पाउँथे। नयाँ नियमले त्यसमा समय सीमा तोकिदिएको छ। हालसम्म अमेरिकामा उच्च अध्ययनका संस्थाहरूले विद्यार्थी भिजाको अवधि थपिदिने अधिकार पाएका थिए। अबदेखि यो अधिकार पनि कटौती हुने भएको छ। डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीका अनुसार सो नयाँ नियमले भिजाको जथाभावी दुरुपयोग रोक्ने तथा नियमित निगरानी मार्फत राष्ट्रिय सुरक्षा सुदृढ हुने छ। होमल्यान्ड सेक्युरिटी सेक्रेटरी मार्केन मालिनका अनुसार दशकौंसम्म विदेशी विद्यार्थीहरूलाई अनिश्चितकालका निम्ति अमेरिका भित्रिन दिएको कारणले गर्दा हजारौंले अध्यागमन प्रणालीको दुरुपयोग गर्दै विभिन्न कोर्समा निरन्तर भर्ना हुँदै अनिश्चितकालसम्म अमेरिकामै बसिरहेको र जसले गर्दा आप्रवासन व्यवस्थापनमा समस्या भएको थियो। कस्तो असर गर्छ त नयाँ नियमले? अधिकांश अमेरिकी अन्डर ग्रेजुएट स्नातक तहका कार्यक्रमहरू 4 वर्षे अवधिका हुन्छन् भने डक्टरेट जस्ता स्नातकोत्तर कार्यक्रमहरू सिद्ध्याउन अझ लामो समय लाग्न सक्छ। धेरैजसो अन्तर्राष्ट्रिय विद्यार्थीहरू स्नातकोत्तर तहमा भर्ना हुन्छन्, खास गरी विज्ञान तथा प्रविधिको क्षेत्रमा। यी पाठ्यक्रमहरू पुरा गर्न तथा शोधपत्र प्रकाशन गर्न थप समय लाग्छ। शोधका निम्ति आवश्यक स्रोतको अभाव तथा व्यक्तिगत परिस्थितिले पनि यस्तो अध्ययन अझ लम्बिन पुग्छन्। अब नयाँ नियमअनुसार विदेशी विद्यार्थीसँग ग्रेजुएसनपछि स्वदेश फर्किन वा अर्को वर्गको भिजा हासिल गर्न जम्मा 30 दिनको समय हुनेछ। यसअघि यस्तो नियम 60 दिनको हुने गर्थ्यो। विदेशी विद्यार्थीहरूको सङ्ख्या घटाउने तथा आप्रवासन रोक्ने ट्रम्प प्रशासनको समग्र नीति अन्तर्गत यी नयाँ नियमहरू बनाएका हुन्।